नमस्ते दर्शकबिनहरू, सदा जस्तै आज पनि म तपाईहरुको माझमा उपस्थिति भइसकेको छु र तपाईहरुले पनि साथ दिनुभएको थियो, धेरैभन्दा धेरै माया गरिदिनु भएको थियो र धेरै मेरो टिकटकको सायरीहरू धेरैले मन पराइदिनु भएको थियो। र आज म तपाईहरुको माझमा छुट्टै किसिम र फरक किसिमले यस्तै गरेर उपस्थिति भइसकेको छु र खुसी लाग्छ तपाईहरुको माया साथ सपोर्टले गर्दा आज म यो ठाउँमा पुगेको छु। र जिन्दगीका हरेक गोरेटा हुन्छन् अनि बाटोहरू हुन्छन् र ती बाटो गोरेटोहरूलाई पन्छाउँदै पन्छाउँदै मान्छे अगाडि बढ्दै जान्छ। म तपाईहरुकै साथी, आवाजको दुनियाँको साथी सुरेश पन्थी आज एक स्टोरी लिएर तपाईहरुको माझमा उपस्थिति भइसकेको छु। तपाईहरुलाई मैले हरेकचोटि हरेक शब्दहरू अनि तपाईहरुले पठाउनु भएको स्टोरीहरू वाचन गर्थे। आज वास्तविक म मेरै स्टोरीलाई वाचन गर्न गइरहेको छु र मेरै स्टोरीलाई आज तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। कस्तो चिज है माया पनि, गाह्रो हुँदो रहेछ भुल्नलाई। जति आफूले सोचेको जस्तो जिन्दगीमा जब हुँदैन नि, तब मान्छेले पनि त्यस्तै किसिमले भुल्ने प्रयासमा रहन्छ। र हरेकचोटि याद राख्नुहोला, हरेकचोटि हरेक सम्बन्धहरू यस्तो हुन्छ, नचाहँदा नचाहँदै पनि टुट्छ अनि पराई हुन्छ। त्यो टुटेको मन अनि त्यो छुटेको साथ सम्झिँदाखेरि साँच्चीकै गाह्रो हुँदो रहेछ। र जिन्दगीका ती अनगिन्ती पानाहरू पल्टाउँदैछु मैले पनि। विगतका ती यादहरूलाई सम्झिन्न भुल्छु भन्दा पनि फेरि ती याद अनि ती समस्याहरू फेरि रिटर्न आउँदो रहेछ है। कस्तो साथ अनि कस्तो माया अनि कस्तो अजीब छ यो दुनियाँ पनि र अजीब संसार छ। तपाईहरूले पनि कसैलाई माया गर्नुभएको छ, कसैलाई यदि चाहनु भएको छ भनेपछि मनैदेखि माया गर्नुहोला। चाहेर पनि उसँग छुटिएर टाढा हुने प्रयास चाहिँ नगर्नुहोला। एक दुई दिन त झगडा हुन्छ, जति झगडा हुन्छ त्यति माया पनि हुन्छ भन्छ। खै झगडा नै सबै कुराहरू हुँदैन, कतिपय कुराहरू सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ मायामा।
एउटा सानो गिफ्ट पनि दिन सकेनौ है। तिम्रो माया र माया अब मलाई यो रिलेसनमा बस्नै मन छैन।
मैले पनि हरेक कुराहरू सेक्रिफाइस गर्दै गर्दै आज त्यो ठाउँसम्म पुगेको छु। कतिचोटि उसलाई भुल्ने प्रयास गरेँ मैले र हरेक याद अनि हरेक समस्याहरू अनि हरेक ती उसँग बिताएका अनगिन्ती ती पाइलाहरू भुल्न गाह्रो हुँदो रहेछ। जिन्दगीका ती अनौठा पल र उसँग बिताएका ती हरेक यादहरूले मनलाई छिन छिन र बेला बेलामा ढुकढुक ढुकढुक बनाइराख्दो रहेछ। र समस्या परिस्थिति नचाहँदा नचाहँदै पनि टाढा हुनु पर्दो रहेछ। ऊ त आफ्नो छुट्टै दुनियाँमा रमाएको होला र छुट्टै साथ, नयाँ सम्बन्ध अनि नयाँ चिजहरूसँगै ऊ घुलमिल भएको होला। आफ्नो भनेपछि जिन्दगी त्यस्तै तरिकाले बितिरहेको छ। म जहाँ छु, जस्तो छु, त्यस्तै अवस्थामा छु। जिन्दगीसित लड्दैछु, जिन्दगीसित म हरेक पाइला पाइलामा खाडाहरूबाट पन्छाउँदै पन्छाउँदै अगाडि बढिरहेको छु। जब त्यो टाइममा खुसी मिल्छ तब तपाईँले चाहेको जस्तो हुन्छ। हरेक सम्बन्धहरू, कतिपय सम्बन्धहरू तपाईँले मजाकको रूपमा लिएर सम्बन्ध जोड्नु भएको छ भनेपछि त्यो सम्बन्ध कहिले पनि लङ टाइमसम्म टिक्दैन सम्बन्धहरू। र साथीहरू सुनिराख्नु भएको होला मेरो आवाज र हरेकचोटि मन पराउनुहुन्छ। फेसबुक लाइभमा म बसेको हुन्छु, मेरो फेसबुक लाइभ पनि हेर्नुहुन्छ र हरेकले धेरै कमेन्टहरू पनि गर्नुभएको हुन्छ र मेरो टिकटक आइडीमा तपाईँहरूले धेरैभन्दा धेरै मेरो सायरीहरू रुचाउनु भएको हुन्छ र ती सायरीहरू मैले तपाईँहरूलाई नयाँ नयाँ सायरीहरू लिएर उपस्थिति भएको थिएँ र आज म नेपालदेखि टाढा छु अनि त्यो पछाडि ती सायरीहरू तपाईँहरूको माझमा टिकटक मार्फतबाट ल्याउन सकेको छैन। र मेरो आइडी टकाटक छ, म्याक्स टकाटकमा पनि फलो गर्नुहोला। मेरो सायरीहरू म्याक्स टकाटकबाट पनि मैले हालिरहेको छु। र नचाहँदा नचाहँदै पनि दूरी टाढा बनाउनु पर्दो रहेछ। मान्छेको जिन्दगी भनेको एउटा किताबको पाना जस्तै रहेछ क्या। जति हामी पल्टाउँदै जान्छौँ त्यति गहिराइ हुँदै जान्छ। जब हामी पल्टाउन छोड्छौँ त्यहीँनिर अन्त्य हुन्छ। मेरो पनि त्यस्तै भएको छ जिन्दगीमा। र हरेक पाइलाहरूमा एक पाइला चाल्नुभन्दा पहिला तपाईँले हजार पाइलाहरूको सोच्नु होला साथी। जिन्दगी धेरै लामो छ। र मलाई जन्म दिने मेरो बाबा मम्मीलाई पनि म मनैदेखि माया अनि धेरै ममता, जुन कि सानो मलाई ताते ताते भनेर हिँडाउनुहुन्थ्यो बाबाले। अनि मेरो छोराले खायो कि खाएन, मेरो छोरो भोको छ कि, मेरो छोरो बिरामी भयो भनेर पानी तताएर खुवाउने मेरी आमालाई पनि म मनैदेखि सम्झिन चाहन्छु। अनि मलाई हरेकचोटि साथ सपोर्ट अनि हौसला दिने मेरो प्यारो भाइहरूलाई पनि म मनैदेखि सम्झन चाहन्छु। मेरो बाबा तिलकराम पन्थी, अनि मेरो मम्मी बिन्ता पन्थी, अनि मेरो भाइ सुजल पन्थी, आयुष पन्थी, अनि मेरो प्यारो बहिनी क्युटी बहिनी आयुषालाई पनि म मनैदेखि सम्झिन चाहन्छु। किनकि जिन्दगीमा हरेक चिज भनेको घर फ्यामिली नै हुन्छ। तपाईँलाई दुःख पर्दा, तपाईँलाई सुख पर्दा हरेक कुराहरूमा साथ सपोर्ट दिने तपाईँकै घर फ्यामिली हुन्छ। मेरो बाबा मम्मीले हरेक कुराहरूमा हौसला दिनुभयो। आज म तपाईँहरूको माझमा यस्तो गरेर बोल्ने भएको छु। धेरैले मलाई, कतिपयले कति खुसी हुनुहुन्छ है भन्छ, कतिपयले कस्तो दुखी हुनुहुन्छ है हजुर भनेर भन्छ। जति बाहिरी हाँसो अनि बाहिरी मनदेखि जति नै मान्छे खुसी हुन्छ नि, उसको भित्री मनदेखि त्यति नै टेन्सनमा मान्छे रहन्छ। मान्छेको जिन्दगी हो, सुख दुःख त भइरहेको छ। र यति धेरै माया मैले उसलाई गरेको थिएँ, जब उसले भनेको हरेक कुराहरू मैले पुऱ्याएँ। र यति धेरै माया पनि नगर्नु साथी, उसलाई भुल्नको लागि आफू मर्नु परोस्। तब दिनहरू पनि बिस्तारै बित्दै थियो मेरो। समय अनि परिस्थितिले ऊ टाढा भयो, त्यो त मलाई थाहा भएन ऊ किन टाढा भयो भनेर। तर पनि हरेकचोटि केही कुराहरूमा उसकै याद आउँछ। उसलाई म भुल्दैछु भन्छु, तर हरेक क्वेसन अनि हरेक ती विचारहरू अनि हरेक उसले गरेका ती बोलीहरू झलझल्ती मेरो नजिक आउँछ। उसले त साँचो माया गरेन, उसले त झुटो माया गरेको रहेछ। र उसको पनि बिहे भइसक्यो र ऊ खुसी छ अरूसँग। ठिकै छ, ऊ खुसी होस्, सधैँभरि खुसी होस्, अगाडि बढोस्। जिन्दगीका अनगिन्ती पाइलाहरू उसका कहिले पनि नडगमगाउन्। म त हरेकचोटि सोध्छु, छोरी मान्छे है अजिब छ क्या, त्यही छोरी मान्छेले जन्माएको हामी छोराछोरी हो। हामी घृणा गर्छौँ उसैलाई, उसैलाई हामी गाली गर्छौँ, तर पनि ऊ हाँसिरहेको छ क्या जहिले पनि। मेरो आमा पनि एउटा छोरी मान्छे हो। हरेक कुरा हरेक विचारहरू सोच सम्झेर आफ्ना छोरछोरीहरूलाई हरेकचोटि सपोर्ट गर्छ। र दर्शकवृन्दहरू र मेरो प्यारो प्यारो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू म तपाईँहरूको माझमा हरेक कहिले माया, कहिले सुख, कहिले दुःख, कहिले बाबा मम्मी, कहिले लेडिज प्रब्लम, कहिले चाहिँ साथीहरूको प्रब्लम लिएर म हरेकचोटि एउटा स्टोरी वाचन गरिरहेको हुन्छु। र मेरो युट्युब च्यानल खबर राप्तीलाई पनि सब्सक्राइब गरिदिनु होला, अनि कुराकानी एक्सप्रेसलाई पनि सब्सक्राइब गरिदिनु होला, वेडिङ दाङलाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो टिकटक नेपाल दाङलाई पनि सब्सक्राइब गरिदिनु होला, लमाई खबर ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र मनको व्यथा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो टिकटक आइडी सुरेश पन्थी 8लाई पनि फलो गरिदिनु होला। अनि मेरो सायरीहरू त्यस मार्फतबाट आइरहेको हुन्छ।
एकचोटि अवश्य हेरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट अनि मेरो टकाटक पनि सुरेश पन्थी रहेको छ। आजभोलि म हाम्रो चाहिँ टिकटक यहाँ चाहिँ चलाउन पाएको छैन, त्यही भएर टकाटक चलाइरहेको छु। निकै म नेपाल आइसकेपछि फेरि टिकटक चलाउने छु। जति पनि साथीहरू हुनुहुन्छ टिकटकमा मेरो फ्रेन्डहरू हुनुहुन्छ, त्यहाँहरूले मेरो प्लिज टकाटकमा गएर फलो गरिदिनु होला अनि मेरो भिडियोहरू पनि हेरिदिनु होला। यतिन्जेलसम्म मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मनैदेखि भन्न मन टक्राउन चाहन्छु, तपाईँकै आवाजको दुनियाँको साथी सुरेश पन्थी र मलाई मिठो साथ दिने छेउबाट मेरो प्यारो बहिनी आयुषालाई पनि विशेष धन्यवाद दिँदै म आजको माझ तपाईँहरूको माझबाट छुटिन चाहन्छु। गुड डे, गुड नाइट सम्पूर्णलाई र अझै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद र शुभ रहोस् तपाईँको दिन।